माननीय सुलेभ खरेल, त्यसपछि माननीय बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, आज हामी जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफल गर्दैछौँ। म सम्झिन्छु हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेज्यूले हामी सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्या सधैँ सधैँका लागि अन्त्य गर्न चाहन्छौँ भनेर चुनावको बेलामा हामीले गरेको बाचा म सम्झिन्छु। त्यसै गरेर मैले झापा 5 को सम्माननीय प्रधानमन्त्रीज्यूको बाचापत्र पनि सम्झिन चाहे। हामी 1000 दिनभित्र यो समस्या समाधान गर्न चाहन्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको बाचा पनि म सम्झिन चाहेँ। त्यसैका आधारमा गठन भएको भूमि समस्या समाधान समिति जुन सरकारले गठन गर्यो, त्यो समितिलाई दिएको कार्यदेशमा हामीले 500 दिनभित्र चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर त्यो 500 दिनको समय अवधि र बढीमा थप्नु पर्यो भने 100 दिनको मात्रै भनेर 600 दिनभित्रै यो समस्या समाधान गर्नुपर्छ भनेर सरकार लागिरहेको अवस्था पनि मैले देखिरहेको अवस्था छ। म आफ्नो निर्वाचन क्षेत्र सम्झिन चाहेँ जहाँ रूपन्देही जिल्लाको सबैभन्दा बढी सुकुम्बासी र अव्यवस्थित बसोबासका जनताहरू बसिरहनु भएको छ। त्यसमा पनि विशेष गरेर बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका र सैना महिनामा अझै विशेष समस्या रहेको देखिन्छ र 70,000 भन्दा बढी भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको लगत सङ्कलन पनि गरिएको अवस्था छ। यो अवस्था हुँदै गर्दाखेरि म त्यस क्षेत्रका जनताहरू जब म निर्वाचनमा जाँदै थिएँ उहाँहरूले हामीलाई चाहिँ हाम्रो पूर्जाको अधिकार चाहिन्छ है भनेर भन्नुभएको र केही दिन अगाडि म निर्वाचन क्षेत्रमा भ्रमणमा जाँदै गर्दा पनि त्यो कुरा सरकारलाई निवेदन गरिरहनु भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीले पटक पटक भूमि सम्बन्धी ऐन संशोधन गऱ्यौँ, यसलाई समाधान गर्न खोज्यौँ। केही समय अगाडि अध्यादेश पनि आयो। अध्यादेश आउँदै गर्दा कतिपय अध्यादेशहरूलाई हामीले पारित पनि गरियो होला, कतिपय अध्यादेशलाई हामीले विशेष रूपमा प्रतिस्थापन विधेयक नभएर अब नयाँ ऐनकै रूपमा लिएर आउने भन्ने पनि प्रयास गरिरहेको देखिन्छ। त्यस भएर मैले चाहिँ माननीय मन्त्रीज्यूलाई हामीले भूमि ऐन संशोधन गर्नुभन्दा पनि दलित, सुकुम्बासी, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको जग्गा सम्बन्धी हकको लागि भनेर विशेष ऐन नै जारी गरेर हामीले यसको समस्या समाधान गर्न सक्यो भने यसले सार्थकता ल्याउँथ्यो भनेर पनि म भन्न चाहन्छु। र कतिपय विषयमा यो आयोगले गरेका निर्णयहरू होलान्, त्यसमा चित्त बुझेन भने एउटा निश्चित न्यायिक आयोग अथवा भनौँ अदालतमा उजुरी गर्न सक्ने गरेर व्यवस्था पनि हामीले राख्न सकौँ। वन क्षेत्रमा बसिरहेका होलान्, औद्योगिक क्षेत्रमा बसिरहेका जनताहरू होलान्। म सम्झिन्छु यो मोतीपुर औद्योगिक क्षेत्रमा 72 सालमा भएको एउटा प्रशासनिक र राजनीतिक त्रुटिका कारणले आज त्यस क्षेत्रका जनताहरूले साह्रै दुःख पाइरहनु भएको छ। भनेपछि समग्र यी समस्याहरूलाई समाधान गर्न सक्ने भनेर हामीले यसरी ऐन नै ल्याएर हामीले यो समस्या समाधान गर्न सकौँ र राजनीतिक नेतृत्व चाहिँ यो आयोगमा गठन नगर्ने गरेर सरकारले जसरी अहिले नहुने गरेर यसरी नै नेपाल सरकारले समस्या समाधान गर्दै जाओस् भनेर हार्दिक निवेदन।
बदन कुमार भण्डारी, माननीय बदन कुमार भण्डारी, त्यसपछि माननीय गोविन्द पन्थी।
सम्मानीय सभामुख महोदय, माननीय भीष्मराज आङदाम्बेले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको छ। उहाँले यो महत्त्वपूर्ण विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भयो र यो सदन सुरु भइसकेपछि र मेरो संसदीय अभ्यासमा पनि यो विषयमा बोल्न पाउँदा म आफूलाई खुसी व्यक्त गर्दछु। सँगसँगै यसको समर्थनमा समर्थन गर्ने मान्यज्यूहरू र दलहरूप्रति पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। भूमिहीन, वास्तविक सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायतका समस्याहरू लामो समयदेखि थियो। सरकारले त्यसमा हात हालेको छ र सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता भएको छ। यसले सार्थकता पाउने अपेक्षा गरेको छु। यो आउनु अत्यन्तै राम्रो कुरा हो, तर यो केही दशक अगाडि आएको भए अझ राम्रो हुन्थ्यो र अहिले आएको छ। यद्यपि यो छलफलमा भाग लिँदै गर्दा, समर्थन व्यक्त गर्दै गर्दा म आफूलाई खुसी व्यक्त गर्दछु। काभ्रे प्लान्चोकमा पनि करिब 57-58 सय जति भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू छन्। मलाई लाग्छ सरकार पनि यतिको गम्भीर हुने र जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता हुने विषयले चाँडै समस्या समाधान हुन्छ र देशभरिका अव्यवस्थित बसोबासी वास्तविक सुकुम्बासीहरूले न्याय पाउनेछन्। यहाँ एउटा बिर्सिन नहुने कुरा के छ भने हामीले वास्तविक सुकुम्बासी भनिरहेका छौँ। वास्तविक सुकुम्बासी, वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा उपलब्ध गराउनुपर्छ। तर कुनै सार्वजनिक जग्गा मिचेका लाई चाहिँ हामीले हदैसम्मको कारवाही पनि गर्नुपर्छ। काभ्रेमा पनि सार्वजनिक जग्गा मिचेर संरचना बनाएका ठाउँहरू धेरै छन्। म निर्वाचित भइसकेपछि त्यस ठाउँ गएर मैले भने सार्वजनिक जग्गा मिचेर बनाएको चाहे होटल संरचना हो चाहे जे संरचना, त्यो भत्काउनु पर्छ भनेपछि मसँग केही क्रिया प्रतिक्रियाहरू भए। केही होटल सञ्चालकहरू आउनुभयो र भन्नुभयो पहिलाको मान्यले हान म छु नि, म उन्जेल के समस्या पर्छ, ए मिद्दा हुन्छ, भौतिक संरचना बनाए हुन्छ भन्नुभयो। तपाईँहरू आउनुभयो अहिले भत्काउँछौँ भन्नुभयो, हामी त मारमा पऱ्यौँ। हिजोको दिनमा शक्तिको आडमा रहेर जनताको जनप्रतिनिधि जसले शक्ति र सत्ताको दुरुपयोग गर्दै बना भन्नेहरू पनि त उत्तिकै जवाफदेही, उत्तिकै दोषी होला नि त। आज यो सरकार वास्तविक सुकुम्बासीलाई न्याय दिनको निम्ति, अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नको निम्ति, सार्वजनिक जग्गामा हडपेर बनाएको संरचना भत्काउनको निम्ति लागेको छ। यो लागिरहँदा केही पीडाहरू भएका छन्, केही व्यवस्थापकीय त्रुटिहरू भएको छ। उनीहरूले स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका विषयहरूमा कोही पनि प्रताडित हुनु पर्दैन। संविधानले ग्यारेन्टी गरेको हक अधिकार, आवास सम्बन्धीको हक अधिकार सबैले प्राप्त गर्नुपर्छ। यो सार्वजनिक जरुरी महत्त्वको प्रस्तावहरूले पनि यसमा टेवा पुग्नेछ भन्दै यस्ता प्रस्तावहरूलाई समर्थन व्यक्त गर्दै एउटा कुरा मात्रै भन्छु, यो हाम्रा जुङ्गाहरू निश्चित समयपछि आउँछन्, चाँडो आइज चाँडो आइज भनेर हुँदैन। त्यसकारण प्रक्रिया ढङ्गबाट हुँदैछ भन्ने कुरा जानकारी गराउँदै बिदा हुन।
माननीय गोविन्द पन्थी, त्यसपछि माननीय जगत प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको यस प्रस्तावमाथि छलफल गर्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद व्यक्त गर्दछु। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकहरूको समस्या दशकौँदेखि समाधान हुन नसकेको राष्ट्रिय समस्या हो। विगतमा यो विषयमा धेरै राजनीतिक नारा र आश्वासन दिइए, तर स्थायी समाधान हुन सकेन। त्यसैले यस विषयलाई दलगत प्रतिस्पर्धाको माध्यम होइन, संविधानले प्रत्याभूत गरेको नागरिकको मौलिक अधिकारको रूपमा हेर्न आवश्यक छ। सभामुख महोदय, वर्तमान सरकारले यो समस्याको दीर्घकालीन समाधानको लागि लाल पूर्जा वितरण प्रक्रियालाई अगाडि बढाउने उद्देश्यले सम्बन्धित स्थानीय तह मार्फत लागत सङ्कलन तथा पहिचानको कार्य सुरु गरेको छ र कतिपयले लाल पूर्जा समेत पाउनुभएको छ। यसको लागि विशेष गरी माननीय मन्त्री प्रतिभा रावलजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यसलाई थप परिणाममुखी बनाउन आजको आवश्यकता हो। तर विभिन्न जिल्लाबाट एउटा गम्भीर गुनासो पनि सुनिन आएको छ। केही स्थानीय तहमा पालिका प्रमुख वा वडा प्रमुखहरूको गलत राजनीतिक व्यवहारका कारण वास्तविक सुकुम्बासीहरूले नाम दर्तासम्म गर्न नपाएको भन्ने गुनासो छ। यदि यस्तो भएको छ भने त्यो अत्यन्तै दुःखद र अस्वीकार्य विषय हो। भूमिहीन र सुकुम्बासी नागरिक कुनै दल विशेषका होइनन्। उनीहरूले को अधिकार मत दिएको वा नदिएको आधारमा वा राजनीतिक आस्थाको आधारमा निर्धारण हुन सक्दैन। राज्यले गर्ने सेवा र न्याय सबै नागरिकका लागि समान हुनुपर्छ। त्यसैले म सरकारसँग आग्रह गर्न चाहन्छु कि गलत लागत सङ्कलन, सिफारिस र प्रमाणीकरण प्रक्रियामा पारदर्शिता, निष्पक्षता र समान व्यवहार सुनिश्चित गरियोस्। जहाँ विभेद भएको गुनासो छ त्यहाँ तत्काल छानबिन गरी वास्तविक पीडितलाई न्याय दिलाइयोस्। सभामुख महोदय, विपक्षले प्रस्तुत गरेको यो सार्वजनिक महत्त्वको प्रस्तावले पनि यस्ता गुनासोहरूको निराकरण गर्न, स्थानीय तहलाई थप जिम्मेवार बनाउन र सरकारको अभियानलाई अझ प्रभावकारी बनाउन सकारात्मक भूमिका खेल्नेछ भन्ने अपेक्षा राख्दछु। वास्तविक भूमिहीन, दलित र योग्य सुकुम्बासीले लाल पूर्जा पाउनुपर्छ, तर राजनीतिक पहुँच वा दलगत सिफारिसका आधारमा कसैले अनुचित लाभ पाउनु हुँदैन। सरकारले थालेको यो अभियानलाई सफल बनाउन सङ्घ, प्रदेश, स्थानीय तह, सबै राजनीतिक दल तथा सरकारवाला निकायले निष्पक्ष जिम्मेवार भूमिका निर्वाह गर्न आवश्यक छ। धन्यवाद।
माननीय जगत प्रसाद जोशी, त्यसपछि माननीय शारदा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, लाखौं परिवारसँग जोडिएको समस्या भूमिहीन सुकुम्बासी र अव्यवस्थित समस्याको सम्बन्धमा माननीय भीष्मराज आङदाम्बेले राख्नुभएको प्रस्तावमा म आफ्ना भनाइहरू राख्न चाहन्छु। नेपाल राज्यको स्थापनाको प्रस्थान बिन्दु विक्रम सम्वत 1825लाई मान्ने हो भने पनि जन्मिँदै भूमि लिएर आएको कोही छैन भन्नेमा म प्रष्ट छु। भूमि प्रकृतिको निशुल्क उपहार हो। जब भूमिमा श्रम जोडिन्छ तब त्यसमा स्वामित्व गाँसिन्छ भन्ने मैले बुझेको छु। यस प्रक्रियालाई राज्यले वैधानिकता प्रदान गर्न पूर्जा वितरण गर्नुपर्दछ। तर प्रश्न यहाँ छ, आजसम्म लाखौं परिवारले पूर्जा किन प्राप्त गर्न सकेनन्? यसको सिधा जवाफ छ राज्यको उदासीनता र विभेदपूर्ण व्यवहार। विभेदपूर्ण व्यवहार यसकारण थियो कि कैयौँ सुकुम्बासीहरू बिघौँ जग्गाका मालिक बनिराख्दा लाखौँ परिवार कानुनी रूपमा भूमिहीन बनिरहने कुरा तत्कालीन सरकारको गैर जिम्मेवारीपन भएको कुरामा दुई मत हुन सक्दैन। अब यो समस्या समाधान गर्न रासोपाले आफ्नो घोषणापत्रको सार्वजनिकतासँगै सुरुवात गरिसकेको थियो र व्यावहारिक रूपमा सरकारले यसलाई द्रुतता दिनेछ भन्नेमा म ढुक्क छु। सरकारका सकारात्मक कार्यमा सहयोग गर्नु सबैको कर्तव्य हो। यसै कार्यलाई सहयोग गर्न यो प्रस्ताव ल्याइएको भन्ने मैले बुझेको छु। मेरो क्षेत्रमा ठुलो सङ्ख्यामा मुक्त कमैया छन्। त्यो मुक्त कमैयालाई मुक्ति दिने कार्य नेपाली काङ्ग्रेसको सरकारले गरेको थियो। तर म प्रश्न उठाउन चाहन्छु, नेपाली काङ्ग्रेसले जब मुक्त कमैयाहरूलाई मुक्त गर्यो त्यति बेला जसको घरमा कमैया बसिरहेका थिए तिनीहरूले जमिन उपलब्ध किन गराउन सकेनन्? आज ती मुक्त कमैयाहरू जङ्गलमा बसिरहेका छन्। ती मुक्त कमैयामाथि बारम्बार गएको सरकारका पुलिसहरूले जङ्गलबाट खेद्ने गर्छन्, नदीको किनारमा बाढीले खेद्ने गरेका उदाहरणहरू हामीले देखेका छौँ। त्यसैले यी प्रस्तावहरू वास्तविक रूपमा समस्या समाधान गर्नको लागि ल्याइएका छन् वा राजनीतिक रोटी सेक्नको लागि ल्याइएका छन्, यो कुरा आज प्रमुख महत्त्वको प्रश्न हो। आज कैयौँ सम्भ्रान्तहरूले पूर्जा नपाएका व्यक्तिहरूलाई सरकारी जमिन हडपेको रूपमा व्याख्या गर्ने गर्दछन्। हडप्ने शब्दको गलत व्याख्या गर्दै हिँड्नेहरूसँग मेरो प्रश्न छ, सत्ताको आडमा सरकारी जग्गा आफ्नो नाममा लिएर काठमाडौँमा महल ठड्याउनेले जग्गा हडपेकै सरकारमा आफ्नो कुनै पहुँच नभएर पूर्जा पाउन नसकेको निरीह गरिबले हडपेको हो। 40 वर्षभन्दा बढी जमिन जोतेको व्यक्तिलाई जमिन हडपेको देख्ने युरोपमा बस्ने कमरेडहरू पनि देखिए। राजनीतिक रोटी सेक्नकै लागि तर्कको नाममा तर्क नगरौँ। सत्ताको आडमा जमिन कब्जा गर्नेको जमिनको छानबिन गर्नुपर्दछ। वर्षौंदेखि श्रमद्वारा जमिनसँग साइनो गाँसिएकाहरूलाई पूर्जा वितरण गरियोस्। अन्त्यमा केन्द्र सरकारको भूमिकामाथि शङ्का नगरी प्रदेश र स्थानीय सरकारको जिम्मेवारी अझ सशक्त बनाउन सम्बन्धित पक्षले ध्यान दियोस् भन्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद।
माननीय शारदा कुँवर छेत्री, त्यसपछि माननीय मोहनलाल आचार्य।
सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका नेता माननीय भीष्मराज आङदामेले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक प्रस्तावमाथि आफ्ना धारणाहरू राख्न चाहन्छु। धेरै कुराहरू यहाँ आइ नै सकेका छन्, धेरै माननीयज्यूहरूले छलफलमा आफ्नो धारणाहरू राखि नै सक्नुभएको छ। तर म सुरुवात कहाँबाट गर्न चाहन्छु भने सम्माननीय सभामुख महोदय, कि सुकुम्बासी समस्या र लाल पूर्जा वितरण राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जिम्मा हो कि यसलाई चाहिँ धेरै हामी यही भित्र रहेका राजनीतिक दलहरूले बारम्बार चुनावको एजेन्डा बनाएर अगाडि लिएर आएको होइन र? चरालाई चारा बाँडे झैँ आज अलिकति भोलि अलिकति भन्ने यो सुरुवात कसले गरेको? सुकुम्बासी समस्या कुनै राजनीतिक दलबाट समाधान हुने भन्दा नि सरकारले स्वतः आफ्नो निकायबाट समाधान हुने विषय हो। तर त्यसको लागि त राइट इन्टेन्सन चाहिँदो रहेछ। त्यसको लागि त नितान्त नागरिकलाई म सेवा दिन्छु, उसको समस्याको समाधान गर्छु भन्ने सोच चाहिँदो रहेछ, जसमा आज सरकार गठन भएको 3 महिना 4 महिनामा नै माननीय मन्त्री प्रतिभा रावलले 4वटा जिल्लामा सुकुम्बासीको समस्या हल गर्दै लाल पूर्जा वितरणको काम अगाडि बढाउनु भएको छ। म त्यसको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
पहिला पहिला पटक पटक विभिन्न आयोग गठन हुने, आफू निकट व्यक्तिहरू ती आयोगमा नियुक्ति हुने, तर अहिले सरकारले नयाँ राजनीतिक संरचना नहुने गरी जिल्ला सरकारी निकाय मार्फत अगाडि बढाएको छ। मलाई लाग्छ म आफै आफ्नो निर्वाचन क्षेत्र, जिल्ला, भूगोलमा घुम्दै गर्दाखेरि पनि धेरै व्यक्तिहरूको समस्या नै यही छ, लाल पूर्जा हामी कहिले पाउँछौँ, हामीलाई केही पनि चाहिँदैन भनेर यो कुराहरू बारम्बार गर्दै जाँदा, वार्डमा, नगरमा, सिडिओ कार्यालय चारैतिर बुझ्दै जाँदा यो स्थानीय तहबाट नै सहयोग नआएको हो कि भन्ने पनि मलाई भावहरू आइरहेको छ। हामी सदनमा बस्छौँ, हामी जस्ता भर्खरका युवा तपाईँहरूलाई देखेर राजनीतिमा आउने इच्छा जाहेर गरेका युवाहरूले तपाईँहरूलाई हेर्छौँ, तपाईँहरूलाई देखेर तपाईँहरूकै आदर्श फलो गरेर यहाँसम्म आइपुगेका छौँ। तपाईँहरू बस्नुहुन्छ, सरकारलाई सही विषय हो भने हामी सहयोग गर्छौँ है, हामी सरकारको साथमा उभिन्छौँ है भनेर भन्नुहुन्छ, तर साँच्चै नै तपाईँहरूले बोलेका कुराहरू व्यवहारमा लागू भएका छन् त? स्थानीय तहमा कसको सरकार छ, वार्ड कसको छ, नगर कसको छ, प्रदेश कसको छ, यसमा किन चाहिँ सहयोग भइराखेको छैन? कि यो सधैँ एजेन्डा बनाएर बारम्बार नागरिकलाई चाहिँ भ्रममा राख्ने अनि अर्को चुनावको लागि पनि यसलाई एजेन्डा बनाउने अथवा स्थानीय निर्वाचन नजिक आउँदैछ भन्ने विषय महत्त्वमा हामीले लिएको हो कि? यो विषयमा पनि हामीले सोच्नुपर्ने मैले एकदमै जरुरी सोच्छु। यसमा क्रेडिट कसले लिने, कम्पिटिसन कसको भन्दा पनि व्यक्तिगत रूपमा नागरिकले उसको समस्या सावधान हुनु पर्यो। र एउटा इक्जाम्पल, अस्ति भर्खरै सुनसरीको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पहल गर्नुभयो, प्रतिपक्षदेखि लिएर विपक्षीका धेरै राजनीतिक दलका नेताहरूले त्यसलाई सहयोग गर्नुभयो र हामी एउटा निष्कर्षमा आएर आज समस्याको समाधान भएको छ। यो समस्यालाई पनि हामीले आफ्नो व्यक्तिगत राजनीतिक एजेन्डा नबनाएर हामी सबै एकजुट भएर नागरिकको लागि हामीले चाहिँ यसलाई सहज गर्नुपर्छ, यसलाई समाधानमा लिएर जानुपर्छ भन्दै म तपाईँहरू सबैलाई आग्रह गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
माननीय मोहनलाल आचार्य, त्यसपछि माननीय चन्द्रमोहन यादव।
सम्मान्य सभामुख महोदय, मान्य भीष्मराज आङदेम्बेले प्रस्ताव गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि आफ्ना धारणा राख्ने अनुमति चाहन्छु। 2047 साल यता 19वटा भूमि सुधार समिति, आयोग र कार्यदल बनेका रहेछन्। उक्त आयोगहरूले लाल पूर्जा वितरण गरेको देखिने, तर सुकुम्बासीको सङ्ख्या झन्झन बढ्ने गरेको पाइएको छ। खास गरी हालसम्म पनि करिब 1,61,000 भूमिहीन परिवारले लाल पूर्जा प्राप्त गरेको भनिएको छ। तर हाल पनि 88,998 भूमिहीन दलित परिवार, 1,68,441 भूमिहीन सुकुम्बासी, 8,72,181 परिवार अव्यवस्थित बसोबासीको रूपमा रहेको तथ्याङ्क भेटिन्छ। खास गरी राज्यले गरेका केही गल्तीहरूको सजाय नागरिकले पाएको मैले पाएको छु। खास गरी मेरो निर्वाचन क्षेत्रमा जाँदाखेरि 2032-33 सालतिर रैकर भएको जग्गा, त्यस पछाडि थुप्रैजनाहरूमा बिक्री वितरण भयो, हक हस्तान्तरण हुँदै गयो, थुप्रै घरहरू बने, ब्याङ्कहरू बसेका छन्। अहिले आएर फेरि नापीले यो गौचरमा पर्छ भनेर राखेको कारणले उहाँहरूले निकै दुःख पाउनु भएको छ। त्यस्ता थुप्रै क्षेत्रहरू छन् जहाँ हामीले कानुनी रूपमै फुकाउनु पर्ने केही विषयहरू छन्, जहाँ राज्यले विगतमा गरेका गल्तीहरूका कारणले नागरिकहरूले दुःख पाएका छन्। र अर्को हिजो चाहिँ मैले अघि नै भनिसकेँ, 19वटा विभिन्न आयोग कार्यदलहरू योभन्दा अगाडि बनिसकेका थिए। ती आयोग कार्यदलहरूले गरेका गल्तीका कारणले पनि नागरिकहरूले दुःख पाउनु भएको छ। जस्तो उदाहरणको निम्ति खास गरी यो दोहोरो स्वामित्वमा भएका नागरिकहरू, उहाँहरू अहिले पनि आफूहरू सुकुम्बासी भूमिहीनको रूपमा चाहिँ बसोबास गरिरहेको ठान्नु भएको छ। तर ती जग्गाहरू, ती घर पुस्तौँदेखि भएका घरहरूमा अरू कसैको लाल पूर्जा छ, ती आयोगहरूले अरू कसैलाई लाल पूर्जा वितरण गरिसकेका छन् र ती बिक्री वितरण पनि भइसकेका छन् र ब्याङ्कमा राखेर लोनसम्म खाने भएको छ र त्यस्ता विषयहरू चाहिँ थप अनुसन्धान गर्नुपर्ने देखिएको छ। यति बेला नेपाल सरकारले यसै कार्यकालमा सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको समस्या सम्बोधन गर्ने लक्ष्यसहित थुप्रै कामहरू आफ्ना कामहरू अगाडि बढाएको छ। त्यसको निम्ति म मान्य मन्त्री ज्यू लगायतको नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसको लागि केही नीतिगत सुधारहरू भएका छन् भने संस्थागत संरचनाका लागि भूमि समस्या समाधान समितिको गठन गरेर कार्यहरू अगाडि बढेको छ र जिल्ला जिल्लामा उहाँहरूले काम अगाडि बढाउनु भएको छ र केही नीतिगत सुधारको निम्ति थप विधेयक अगाडि आउने नै छ र हामीले त्यसमा छलफल गर्नेछौँ। झापा, बर्दिया लगायतका जिल्लाहरूमा केही लाल पूर्जाहरू वितरण भएका छन् भने अन्य जिल्लाहरूमा तयारी अवस्थामा समिति रहेको छ। कपिलवस्तु लगायतमा रहेका गौचरण सम्बन्धी कायम गर्ने विषयहरू चाहिँ मैले अघि नै भनिसकेँ, यसलाई चाहिँ नीतिगत रूपमा सुधार गर्नुपर्ने देखिएको छ। दोहोरो स्वामित्व भएका विषयहरूलाई सुधार गर्नुपर्ने भएको छ।
सम्माननीय सभामुख महोदय, यस विषयमा सरकार तीव्रताका साथ अगाडि बढेको परिप्रेक्ष्यमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको औचित्य छैन। अत म यस प्रस्तावको विपक्षमा मेरो मत जाहेर गर्छु। धन्यवाद।
माननीय चन्द्रमोहन यादव, त्यसपछि माननीय ठाकुर सिंह थारू।
सम्मान्य सभामुख महोदय, आज हामी सुकुम्बासी या अव्यवस्थित बसोबासीका बारेमा जो प्रस्ताव हाम्रा नेता भीष्मराज आङदमेजीले प्रस्ताव पेश गर्नुभएको छ, त्यसमा छलफलमा भाग लिइरहेका छौँ। म उहाँले ल्याउनुभएका प्रस्तावका पक्षमा कुरा राख्न गइरहेका छौँ। डेमोक्रेसीमा साध्य मात्रै महत्त्व राख्दैन, जति महत्त्व साध्य राख्दछ त्यसभन्दा बढी महत्त्व साधनको हुन्छ भन्ने हाम्रो बुझाइ छ। जुन किसिमले सुकुम्बासी, ल्यान्डलेस या होमलेस भन्नुहोस्, उहाँहरूको मुद्दालाई अहिलेसम्म सरकारले सम्बोधन गर्न खोजिरहेका छन्, त्यसले एउटा कुरा त साबित हुन्छ कि उहाँहरू डेमोक्रेटिक भ्यालुजलाई, डेमोक्रेटिक नर्म्सलाई रेस्पेक्ट गर्न सकिरहनु भएको छैन। तपाईँ घर दिनुहोस्, घर नदिनुहोस्, जग्गा दिनुहोस्, जग्गा नदिनुहोस्, तर एउटा गरिबलाई, सुकुम्बासीलाई तपाईँले ह्युमेनिटेरियन ग्राउन्डमै, ह्युमेनिटेरियन वेमै व्यवहार गर्न सक्नु पर्दछ। भनिन्छ, a nation is judged by how it treats the weakest citizens. By that I mean weakest citizens भन्नुको मतलब हो the poorest, the landless, the helpless, the blind. जसको जग्गा छैन त्यसलाई हामी जनावर जस्तो व्यवहार गर्न मिल्दैन। मैले यहाँ कति साथीहरू आएर भन्नुभएछ, राजनीतिलाई के अरे राजनीतिको लागि राजनीति नगरौँ। स्वास्थ्य मन्त्रीजी गइसक्नु भएको छ, बहुत सजिलोसँग भनेर ट्रमा सेन्टर ढल्केबरमा जो सबै थोक भइसकेका थियो, पूर्व योभन्दा पहिला मन्त्रालयका जति कुराहरू थियो अलमोस्ट सब सर्ट आउट भइसकेका थियो। अहिले बिना मतलब त्यसलाई ढल्केबरबाट लाहानमा सारिएको छ। खैर त्यो विषय अहिले छैन, तर म फेरि भनौँ, धेरै कुरा हामीले राजनीतिको लागि नै राजनीति गरिरहेका छौँ। यो ल्यान्डलेसको, होमलेसको इस्यु धेरै सेन्सिटिभ हो। कसरी हामी ह्यान्डल गर्छौँ त्यो बढी इम्पोर्टेन्ट छ, न कि मात्रै लाल पूर्जा दिनु।
माननीय ठाकुर सिंह थारू, त्यसपछि माननीय निनु कुमानी कर्ण।
सम्माननीय सभामुख महोदय, माननीय भीष्मराज पेश गर्नुभएको यो सार्वजनिक महत्त्वको विषयमाथि म आफ्नो छोटो टिप्पणी गर्न चाहन्छु र म धेरै साथीहरूले उठाइसकेको कुरालाई नदोहोर्याइकन आफ्ना धारणाहरू राख्न चाहन्छु। म जहाँबाट प्रतिनिधित्व गर्दछु बर्दियाबाट, बर्दिया मात्रै 45,608 जनाको भूमिहीन, अव्यवस्थित र कमैया, नेपालकै सबैभन्दा बढी कमैया भएको जिल्लाबाट म प्रतिनिधित्व गर्दछु। र साथीहरूले यो सम्पत्तिका हकका कुरा, आवासका हकका कुरा, जीवन बाँच्ने अधिकारका कुरा, संवैधानिक कुरा गरिरहँदा हामीले अरू पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। आर्थिक अधिकारका कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ।
म यो सरकारले गरेका दुई तीनवटा कार्यको पक्षमा छु। अहिले हाम्रो जुन सरकारले काम गरेको छ, सबैभन्दा पहिला म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जग्गा उपलब्ध गराउने के अरे विगतका आयोग, समिति र कार्यदलका बाँकी काम सम्पन्न गर्ने सम्बन्धी कार्यविधि 2083 जुन अहिले चाहिँ असार 3 गते जुन क्याबिनेटले पास गरेको छ, साथीहरूमा नाथ दिनुहोस्, यो जस लिने कुरा तपाईँहरूले डराइराख्नु भएको छ नि, यो कार्यविधि नै आइसकेको कारणले यो विगतका आयोग, समिति र कार्यदलका बाँकी सम्पन्न गर्ने सम्बन्धी कार्यविधि 2083 आइसकेपछि रासपाको सरकार त थिएन, यहाँहरूकै सरकार थियो। त्यसैले त्यो हामीले त्यो पहिले गरेका काम, बाँकी रहेका काम सम्पन्न गर्छौँ भनिरहँदा रासपाको सरकारले जस लिन्छ भने किन डराइराख्नु? हामी त एक्सेप्ट गरिसक्यो, त क्याबिनेट डिसिजनै गरिसक्यो नि। अर्को चाहिँ यो जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2083 यो पनि आइसकेको छ। यो यसमा चाहिँ मैले सबैभन्दा सकारात्मक पक्ष चाहिँ के मान्दछु भने अव्यवस्थितहरूका लागि पनि 52 गमा गरेको व्यवस्था चाहिँ के छ भने अहिले पनि 2066 माघ 28 गतेदेखि पहिला बसेको बस्ती त्योभन्दा पहिला बसेको बस्ती नक्सामा के अरे नक्सामा जङ्गलको वनको जग्गा जनाइए तापनि अव्यवस्थित समेतलाई, भूमिहीन र सुकुम्बासीको त कुरै छोड्नुहोस्, अव्यवस्थितलाई पनि जग्गा प्रदान गरिनेछ भन्ने चाहिँ कुरा गरिरहँदा हामी चाहिँ यसमा चाहिँ अव्यवस्थितका कुरा पनि यो टुङ्गो लाग्छ भन्ने चाहिँ बुझ्नुपर्छ। अर्को एकदम इम्पोर्टेन्ट कुरा के हो भने भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन कार्यविधि 2083 भन्ने जुन ल्याएको छ, छुटेकाहरूको लागि लगत सङ्कलन गर्ने भन्ने जुन कुरा छ, यो चाहिँ एकदम सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ सरकारले ल्याएको यो चारवटा जुन यो क्याबिनेटको यो कार्यविधि छ, यी कुराले सुकुम्बासी मात्रै होइन अव्यवस्थितहरूको पनि समस्या समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
माननीय।